म्याच रेफ्रीलाई हटाउने पाकिस्तान क्रिकेट बोर्ड पीसीबीको मागलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आधिकारिक रूपमा अस्वीकार गरेको छ। आईसीसीले युएईमा चलिरहेको एसिया कप टी20 क्रिकेटमा हात नमिलाउने विवादमा म्याच रेफ्री एन्डी पाइक्रफ्टलाई बदल्ने पीसीबीको मागलाई अस्वीकार गरेको क्रिकेट सम्बन्धी जानकारी दिने वेबसाइट क्रिकबजले जनाएको हो। आईसीसीको पत्रले म्याच रेफ्रीले भारतीय टोलीको तर्फबाट काम गरिरहेको भन्ने पाकिस्तानको भनाइलाई खण्डन गरेको छ। गएको आइतबार भारतका खेलाडीहरूले पाकिस्तानी खेलाडीहरूसँग हात नमिलाएपछि यो विषय चर्चामा आएको थियो। यसबाट असन्तुष्ट बनेको पीसीबीले म्याच रेफ्रीको बारेमा एसियाली क्रिकेट परिषद एसीसी र आईसीसीलाई गुनासो गरेको थियो। पीसीबीले आफूहरूको माग आईसीसीले स्वीकार नगरे प्रतियोगिता बहिष्कार गर्ने बताएको थियो। अब पाकिस्तान क्रिकेट टोलीले के गर्छ भनेर हेर्न बाँकी छ। म्याच रेफ्री एन्डी पाइक्रफ्टले टसको समयमा पाकिस्तानका कप्तान सलमान अली आगालाई भारतीय कप्तान सूर्यकुमार यादवसँग हात मिलाउन निषेध गरेकोमा पीसीबी असन्तुष्ट थियो। यद्यपि आईसीसीले यो निर्णय रेफ्रीको व्यक्तिगत नभएको स्पष्ट पारेको छ। मैदानमा उपस्थित एसीसी अधिकारीहरूले टसको समयमा हात नमिलाउने कुरा पाइक्रफ्टलाई पहिले नै जानकारी गराइसकेको खबरमा उल्लेख छ। यसैबीच एसिया कपको ए समूहको खेलमा युएईले ओमानलाई 42 रनको विशाल अन्तरले पराजित गरेसँगै ओमान समूह चरणबाट बाहिरिएको छ। अर्कोतर्फ भारत सुपर फोरमा पुग्ने पहिलो टोली बनेको छ। भारतले समूह चरणमा आफ्ना दुवै खेल जितेको छ। पाकिस्तान दुई खेलबाट 2 अङ्कसहित दोस्रो स्थानमा छ। युएईको पनि 2 अङ्क छ, तर रन रेटको हिसाबले तालिकामा तेस्रो स्थानमा छ। अब पाकिस्तान र युएईले बुधबार दुबईमा प्रतिस्पर्धा गर्नेछन्। विजेता टोली सुपर फोरमा पुग्नेछ। एक साता अघि सम्पन्न त्रिकोणात्मक टी20 आई सिरिजमा युएई पाकिस्तानसँग दुवै खेलमा लक्ष्य पछ्याउने क्रममा समान 31 रनले हारेको थियो। पहिलो खेलमा युएईले 208 र दोस्रो खेलमा 172 रनको लक्ष्य पछ्याउने क्रममा उक्त हार बेहोरेको थियो। युएईको हारको मुख्य कारण दुवै खेलमा डेथ ओभरमा कमजोर बलिङ थियो। उता समूह बीको सुपर फोरमा भने अफगानिस्तान, श्रीलंका र बंगलादेश बीच रोमाञ्चक प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। श्रीलंका समूह बीमा दुई खेलमा 4 अङ्कका साथ शीर्ष स्थानमा छ भने अफगानिस्तान एक खेलमा 2मा जितसहित दोस्रो स्थानमा छ। अफगानिस्तान र श्रीलंकाले बिहिबार खेल्नेछन्। बंगलादेश दुई खेलमा 2 अङ्कका साथ तेस्रो स्थानमा छ। बंगलादेश र अफगानिस्तान आज राति 8:15 बजे प्रतिस्पर्धा गर्दैछन्। हङकङ भने सबै 3 खेलमा हारसहित बाहिरिएको छ। हरेक समूहका शीर्ष दुई टोली सुपर फोरमा पुग्नेछन्। सुपर फोरका शीर्ष दुई टोली फाइनल खेल्नेछन्। सुपर फोरमा सबै टोलीले एकअर्कासँग खेल्नेछन्। सुपर फोर 20 सेप्टेम्बरदेखि 26 सम्म चल्नेछ। फाइनल 28 सेप्टेम्बरमा हुनेछ।